भिजन नेपाल टेलिभिजनले साप्ताहिक रूपमा प्रस्तुत गर्दै आइरहेको देश परदेश समाचारमा तपाईलाई स्वागत छ। समाचारको साथमा उपस्थित भएको छु म भावना पाठक। सुरुमा मुख्य समाचार शीर्षकबाट। चिनीया बुद्धिजीवी संस्थामा नेपाली प्राध्यापक झा, अमेरिकाको लिजेन्ड अवार्ड र अमेरिकी किताबमा उज्जवल ठकुरीको नाम। एक सातामा दक्षिण कोरियामा 3 नेपालीको मृत्यु, अमेरिकामा 1 नेपालीको मृत्यु, कोरियामा 1 नेपाली प्रेमिकाको हात काटेर फरार।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand।
अब समाचार विस्तारमा। अमेरिकामा एक नेपालीको मृत्यु भएको छ। बोस्टन स्थित फर्माक्लुसेन्ट इन्कमा सिनियर इन्जिनियरको रूपमा कार्यरत 30 वर्षीय जयेन्द्र देव आचार्यको सुतिरहेको अवस्थामा निधन भएको हो। आचार्यको हृदयघातबाट निधन भएको जनाइएको छ। उनी नेपाल टेलिभिजनका पत्रकार राजेन्द्र देव अर्यालका छोरा हुन्। उनको निधनले आचार्य परिवार शोकमा डुबेको छ। चिनिया अर्ध सरकारी अन्तर्राष्ट्रिय स्तरको बुद्धिजीवीहरूको संस्था थिङ्क ट्याङ्कको अन्तर्राष्ट्रिय विभागको संयोजकमा नेपाली प्राध्यापक डाक्टर राजीव कुमार झा नियुक्त हुनुभएको छ। चिनिया र अन्तर्राष्ट्रिय स्तरका बुद्धिजीवीहरूको संलग्नतामा चीन सरकारद्वारा स्थापित चीनको सान्सी प्रान्तमा रहेको Shanxi innovative talent development research इन्स्टिच्युटको अन्तर्राष्ट्रिय संयोजक तथा अनुसन्धानदातामा 3 वर्षका लागि प्राध्यापक डाक्टर झा नियुक्त हुनुभएको हो। उक्त संस्थाले चीनको विकास र अनुसन्धानमा सहयोग गर्ने चीनको महत्वाकांक्षी आयोजना वान बेल्ट वान रोडको सफलताका लागि यस आयोजनासँग आबद्ध विश्वका देशहरूसँग समन्वय गरी ती देशको विकास प्रयासमा सहायता प्रदान गर्ने, चीनको आर्थिक, सामाजिक, कानुनी लगायतका विभिन्न क्षेत्रका लागि आवश्यक नीति निर्माण गर्ने र अन्तर्राष्ट्रिय समुदायसँगको सम्बन्ध विकास र विस्तार गर्ने काम गर्दछ। नेपाली नारीहरूको चाड हरितालिका तीजको अवसर पारेर कास्की परिवार दक्षिण कोरियाले कोरियामा रहेका दिदीबहिनीहरूलाई दर खुवाउने कार्यक्रम राखेको छ। यो कार्यक्रम आउँदो 13 तारिक आइतबार सौल दोङमुन स्थित पूजा रेस्टुरेन्टमा हुने कास्की परिवारका वरिष्ठ उपाध्यक्ष तथा तीज कार्यक्रमका संयोजक हरिशंकर भण्डारीले जानकारी गराएका छन्। त्यस्तै सोही समूहले छुसकको अवसर पारेर माछापुच्छ्रे सांगीतिक सौगात भाग 3 नेपथ्य लाइभ कन्सर्टको पनि आयोजना गर्न लागेको छ। नेपथ्य कास्कीको सफल समूह हो। हामीले गर्न लागेको यो सांस्कृतिक कार्यक्रममा सबै कास्कीका साथीहरू साथै सबै नेपालीहरूलाई मनोरञ्जन दिने आशा गरेका छौँ, कास्की परिवार दक्षिण कोरियाका अध्यक्ष दिलकुमार पासाले भने। देश परदेश समाचारमा अब एकैछिन छोटो व्यापारिक विश्रामको पालो।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
विश्रामपछि पुनः समाचार विस्तारमा। कराते खेलाडी उज्जवल ठकुरीलाई अमेरिकी मार्शल आर्ट्स एलायन्स AMAA ले प्रतिष्ठित सम्मान मानिने हुज हु लिजेन्ड अवार्ड प्रदान गरेको छ। अमेरिकी मार्शल आर्ट विधामा साहसिक एवं उत्कृष्ट सम्मान मानिने यो विधामा सूचीकृत हुने ठकुरी सम्भवतः पहिलो नेपाली खेलाडी हुन्। साहसिक एवं कला प्रदर्शनको आधारमा यो अवार्ड प्रदान गरिन्छ। गत शुक्रबार अगस्त 4 तारिक मेरील्यान्ड राज्यको नेसनल हार्बरमा आयोजित विशेष समारोहमा ठकुरीलाई ब्ल्याक बेल्ट लिजेन्ड अवार्डले सम्मान गरिनेको साथै अमेरिकी किताबमा उज्जवल ठकुरीको नाम सदाका लागि छापिएको छ। सो अवसरमा विभिन्न 5 विधाका साहसिक एवं उत्कृष्ट खेलाडीलाई अवार्ड प्रदान गरिएको छ। अमेरिकाको बोस्टनमा पशुपतिनाथको मन्दिर र बौद्ध स्तूपा सहित नेपाली कम्युनिटी सेन्टर बनाउने उद्देश्यका साथ आयोजना गरिएको सप्ताहको 2 दिनमा 2.5 लाख डलर भन्दा बढी रकम संकलन भएको छ। आइतबार पहिलो दिन 1,27,586 डलर र सोमबार दोस्रो दिन 1,42,390 गरी 2,69,976 दान संकलन भएको छ। धेरैले 5,000 डलर दान गर्नुभएको छ भने हालसम्म सबैभन्दा बढी दिनेको दान रकम 11,111 डलर रहेको छ। पशुपतिनाथ बुद्ध फाउन्डेसनको सहयोगार्थ आयोजित बोस्टन सप्ताह 2017मा आइतबार र सोमबार 2,69,976 डलर संकलन भएको छ। पहिलो दिन आइतबार बृहत कलश यात्रा गरी सप्ताहको थालनी गरिएको थियो।
धर्म र संस्कृतिको रक्षा गर्ने मूल नाराको साथ स्थापना भएको डिसी नेपाली समाज विगतका वर्षहरूमा झैं 2074 सालको जनै पूर्णिमा भव्यताको रूपमा सम्पन्न गरेको छ। आयोजक डिसी नेपाली समाज भए तापनि डिसी महानगर क्षेत्रका अन्य संघ संस्थाको विशेष सक्रियता तथा सहयोगमा सम्पन्न जनै पूर्णिमा अन्य संघ संस्थाका स्वयंसेवकहरू खटेका थिए। डिसी महानगर क्षेत्र सेरोफेरोका श्रद्धालु भक्तजनहरूका लागि गत अगस्त 7 तारिकमा जनै पूर्णिमामा वैदिक विधि अनुसार जनै तथा रक्षाबन्धन पूजन एवं धारणको कार्यक्रम बिहानदेखि साँझसम्म चलेको थियो। बिहान 7 बजेदेखि साँझ 7 बजे भए तापनि भक्तजनहरू 8:30 बजेसम्म आउने क्रम रहेको थियो। गएको एक सातामा दक्षिण कोरियामा 3 नेपालीको मृत्यु भएको छ। रोजगारीका लागि कोरिया पुगेका 3 युवा मध्ये एकजना दुर्घटनामा मृत्यु भएको हो भने अन्य दुईले आत्महत्या गरेका छन्। कञ्चनपुर घर भएका 25 वर्षीय दीपक सिंहले मंगलबार आत्महत्या गरेका थिए। वेङ स्थित बङ्गुर फर्ममा कार्यरत सिंहले कम्पनी नजिकको जंगलमा आत्महत्या गरेको बताइएको छ। सिंहको आत्महत्याको एक दिन अघि पर्वतका केशव श्रेष्ठले पनि आत्महत्या गरेका थिए। 28 वर्षीय श्रेष्ठले छुन्जु स्थित आफ्नै कम्पनीको छतमा झुन्डिएर आत्महत्या गरेका थिए। 15 महिना अघि दक्षिण कोरिया पुगेका श्रेष्ठले सुसाइड नोटमा कम्पनीले बिदा नदिएको र शारीरिक रूपमा कमजोर रहेको उल्लेख गरेका थिए। त्यस्तै श्रेष्ठले आत्महत्या गरेको 3 दिन अघि गुल्मी वाक्लाका विष्णुप्रसाद घिमिरेको कामका क्रममा मृत्यु भएको थियो। जिन्जुमा कार्यरत घिमिरेको शव शुक्रबार नेपाल ल्याउने बताइएको छ। अरू महिलाहरूसँग पनि सम्बन्ध राखेको भन्दै एक नेपाली महिलाले दक्षिण कोरियामा आफ्नो प्रेमीको हात नै काटिदिएकी छिन्। प्रेमीसँगै बस्दै आएकी नेपाली महिलाले बेहोस हुने गरी औषधि खुवाएर उनको हात काटिदिएको कोरियन सञ्चार माध्यमहरूले जनाएका छन्। उनका प्रेमी कुन देशका नागरिक हुन् भन्ने बारे प्रहरीले अझै खुलाएको छैन। आफ्ना प्रेमीले अरू महिलाहरूसँग पनि सङ्गत गर्ने गरेको र निरन्तर कुराकानी गरेको थाहा पाएपछि दुई बीच झगडा हुँदै गरेको खाङ जिनगी गाम्माङ प्रहरी कार्यालय अनुसन्धान विभाग प्रमुखलाई उद्धृत गर्दै सञ्चार माध्यमहरूले जनाएका छन्। त्यसपछि आक्रोशित नेपाली महिलाले उनको प्रेमीको खाने नियमित औषधिमा बेहोस हुने औषधि मिसाएर अपराध गर्ने योजना बनाएको हुन सक्ने प्रहरीले आशंका गरेको छ। प्रेमीको हात काटेपछि महिला आफैले प्रहरीको नम्बरमा कल गरेर घटनाको जानकारी गराएकी थिइन्। प्रवासी नेपाली मञ्च कतारका कार्यसमितिको टोलीले नेपाली नियोग कतारका रमेश प्रसाद कोइरालासँग परिचयात्मक तथा भेटघाट कार्यक्रम गरेको छ। मञ्चको नयाँ कार्य समितिको टोली संस्थागत प्रक्रियालाई पूरा गर्नको लागि दूतावास पुगेको थियो। मञ्चका अध्यक्ष चाणक पोखरेलको संयोजकत्वमा पुगेको टिमले पाँचौं राष्ट्रिय अधिवेशनमा चयन भएका कार्य समितिको सम्पूर्ण विवरण बुझाएको थियो। सो अवसरमा मञ्चले गरेको गतिविधिहरूको भावी योजना समेत बुँदागत रूपमा प्रस्तुत गरिएको थियो। प्रवासी नेपाली मञ्च कतारको स्थापना सन् 2004मा भएको थियो। दशकभन्दा लामो यात्रा गरेको मञ्चले कतारका हरेक गतिविधिहरूमा प्रवासी नेपाली मञ्च कतारले प्रमुख जिम्मेवारी निभाउँदै आएको छ। कतारमा हुने हरेक गतिविधिहरूमा नेपाली दूतावाससँग सहकार्य गर्दै नेपाली श्रमिकहरूको हक हितका लागि नेपाल सरकारको ढोका समेत मञ्चले ढकढकाउन पुगेको छ। प्रदेश समाचार आजलाई यति नै। जानुभन्दा अघि मुख्य समाचार शीर्षकहरू। चिनीया बुद्धिजीवी संस्थामा नेपाली प्राध्यापक झा, अमेरिकाको लिजेन्ड अवार्ड र अमेरिकी किताबमा उज्जवल ठकुरीको नाम। एक सातामा दक्षिण कोरियामा 3 नेपालीको मृत्यु, अमेरिकामा एक नेपालीको मृत्यु, कोरियामा एक नेपाली प्रेमिकाको हात काटेर फरार।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
हवस् त, देश प्रदेश समाचारबाट भिजन नेपाल टेलिभिजनको सम्पूर्ण टिमसँगै म भावना पाठक बिदा हुन्छु। भिजन नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।